दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ साहित्यिक अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ, शनिबार हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष, पाटा र आयाममा केन्द्रित भएर लेखक, स्रष्टा, सर्जक, अध्येतासँग संवाद गर्ने गर्छौँ। यसै क्रममा आज मसँग एउटा किताब छ, यो कथा सङ्ग्रह फिरदोसको साँचो। फिरदोसको साँचो कथा सङ्ग्रहका लेखक आज मसँग हुनुहुन्छ राजबाबु श्रेष्ठ सागर। अब उहाँका अरू चारवटा कृति प्रकाशित छन्, यसबाहेक यो पाँचौँ कृति हो बन्द फ्रेमभित्रको चिठी, 2057 सालमा प्रकाशित भएको उपन्यास। यो चाहिँ उहाँ आफू प्रवासमा रहँदा लेखिएको कृति हो, साउदीमा रहँदा लेखिएको कृति हो। रायका छोराहरू 2077 सालमा प्रकाशित भएको कविता सङ्ग्रह, देशको चिना मुक्तक सङ्ग्रह, यादका बस्तीहरू गीति सङ्ग्रह 2078 सालमा प्रकाशित भएको गीति सङ्ग्रह। त्यसै गरी पछिल्लो किताब हो यो कथा सङ्ग्रह फिरदोसको साँचो। फिरदोसको साँचोमा 10वटा फरक लय र बान्कीका कथाहरू सङ्ग्रहित छन्। उहाँका कथाहरूमा विशेष गरेर सामाजिक विविध अनि महिला हिंसा, यौन शोषण, जातीय विभेद अनि विभिन्न पक्षलाई उहाँले यसमा समेट्ने प्रयास गर्नुभएको छ। राजबाबु श्रेष्ठ सागर, स्वागत छ यहाँलाई।
नमस्ते, यहाँलाई पनि धन्यवाद, अतिथिको रूपमा मलाई डाक्नुभयो, आभार व्यक्त गर्दछु।
तपाईँको कथा सङ्ग्रह बजारमा आएको, पाठकको बिचमा आएको 7-8 महिना भयो अरे, कस्तो छ यसको प्रतिक्रिया?
हजुर, फिडब्याक जसको हातमा किताब पुगेको छ राम्रो फिडब्याक सुनेको छु। विशेष गरी यो फिडब्याक मैले चाहिँ हाम्रो प्रकाशक विष्णु पौडेललाई सोध्ने गर्छु, के छ फिरदोसको साँचो बजार भावहरू प्रतिक्रिया के छ भन्दा राम्रो आइरहेछ सर, डिमान्डहरू भइराखेकी छन् भन्ने मैले सुनेको छु। यसको धेरै प्रतिक्रियाहरू हुन सकेका छैन। समस्या के रहेछ भन्दा त्यो राइटरले लगानी गर्नु पर्दो रहेछ। म चाहिँ लगानी गरेर चाहिँ आफूलाई एक्सपोज गर्न चाहन्न, म अलिकति बायस नै बसेको छु। अस्ति भर्खर पाटन सङ्गीत क्याम्पसले हामी गर्छौँ आउनुहोस् भनेर गर्नुभयो, अनि नेपाल केन्द्रीय लाइब्रेरीले पनि यो जडीबुटीमा रहेछ, उहाँले गर्छु भनेर अस्ति भेट भएर एउटा किताब लिएर जानुभयो। यो प्रमोट चाहिँ मेरो त्यति हुन सकेका छैन, तर जसको हातमा परेको छ डुब्छ, तपाईँको कथाले एकदमै तान्दो रहेछ, फरक शैली छन् भन्ने कुराहरू चाहिँ आएको छु।
किताबको त आफ्नै गति हुन्छ, यात्रा हुन्छ। एक हिसाबले तपाईँको सार्वजनिक रूपमा पाठकसम्म पुगिसकेपछि किताब आफैले आफ्नो बाटो बनाउँछ नि,
हो, बनाउँछ,
त्यसमा कति शक्ति र कति तागत छ भन्ने कुराहरूले अर्थ राख्छ होला नि। जस्तै तपाईँले भन्नुभयो चर्चा परिचर्चाको कुरा चाहिँ किताबले आफैले बनाएको बाटो, किताबले आफैले बनाएको स्पेस चाहिँ बलियो हुन्छ होला नि, किताब यदि शक्तिशाली, गहिरो, सघन भयो भने।
एकदम मिठो क्वेसन गर्नुभयो। यो चाहिँ विशेष गरी मेरो फिरदोसको साँचो 10 कथा समावेश भए पनि फरक कन्टेन्टलाई मैले समातेर लेखेको छु। अनि पाठक विभिन्न किसिमका पाठक हुन्छन्। यो मेरो किताब चाहिँ कमन, तपाईँको कमन पाठकलाई नभएर अलि बौद्धिक लेभलका, एकाडेमिक लेभलका यो शोधमूलक किताबहरू भएको हुनाले त्यो किसिमको पाठकहरूको हातमा पुगेन कि भन्ने मलाई लाग्छ। यो चाहिँ मेरो भएको। यसको मतलब यो होइन कि मेरो किताबले बाटै बनाएन, किताब अगाडि बढ्न सकेन भन्ने चाहिँ होइन। यहाँ मैले देखाएको छु धेरै राम्रा राइटरहरूका पनि किताबहरू हजार छापिन्छन्, थन्किएर बस्छन्, पुग्नुपर्ने ठाउँमा पुग्दैनन्, हल्ला त्यति हुँदैनन्। मैले चाहिँ टिनेजका टार्गेट भन्दा पनि यो बौद्धिक लेभलका यो समाजलाई अलिकति फरक किसिमले सोच्नुपर्छ। हामी जुन धारमा हामी हुर्किराखेका छौँ, जुन संस्कृति रीतिरिवाजमा, त्यो रीतिरिवाज संस्कृति जातीयताभन्दा पनि माथिको यो किताब मैले दिन सक्छु कि पाठकलाई भन्ने हिसाबले मैले लेखेको हुँदा अब यो पाठक कहाँ पुग्नेहरूको लागि चाहिँ चिज भएको छ होइन, जहाँनिर पुग्न सकेको छैन। अब त्यो सबै कुराहरू मलाई टिका टिप्पणी थाहा हुनु नै, यो त हाम्रो प्रोड्युसरलाई, हाम्रो प्रकाशक विष्णु पौडेललाई थाहा छ। यसको मतलब यसले आफ्नै बाटो बनाएर अगाडि बढ्न सकेन भन्ने कुरा चाहिँ एकदमै होइन लाग्छ मलाई।
जस्तै तपाईँले भन्नुभयो औसत पाठकले बुझ्दैनन् भन्न खोजेको तपाईँले,
त्यो होइन, यो अर्कै किसिमको पाठकलाई मैले तयार गरेको। यो डेफिनेटली पनि यो औसत पाठकले बुझ्दैनन् पनि यो मेरो कथाहरू। हाम्रो डिआर राईले
औसत पाठकले बुझ्दैनन् भने तपाईँले कसको लागि कथा लेख्नुहुन्छ?
म पाठकलाई लेख्छु,
किन बुझ्दैनन् उसो भए? औसत पाठकले किन बुझ्दैनन् भनेको चाहिँ तपाईँले पाठकको त्यो पठन संस्कृतिमा प्रश्न गर्नुभयो कि पाठकको चाहिँ त्यसको बुझ्ने क्षमतामा, उसको ज्ञानको दायरामा प्रश्न गर्नुभयो कि
होइन, यसो छ सर, यो औसत मान्छेलाई प्रेम सम्बन्धीका कथाहरू चाहिने हुन्छन्, उपन्यासहरू चाहिने हुन्छन्। मेरो त्यो छैन, मेरो त प्रेम छ, जातीयता छ, यहाँ त सबै कुरोहरू चिरेर लेखेको छु नि। अनि फेरि सस्पेन्स, थ्रिलर, हररहरू पनि प्रयोग गरेको छु। कतिले अलिकति लामो भयो भन्ने पनि छन् होइन, लामो भए पनि तान्दो रहेछ भन्छन्। अस्ति के अरे हाम्रो देवीयानीले मेरो भातै डढ्यो भन्दै हुनुहुन्थ्यो कथामा, त्यही हाम्रो के अरे परिचर्चाकै कार्यक्रमको दिन। मैले यो पाठकलाई नै लेखेको, तर यस्तो पाठक जसले फरक किसिमले बुझ्ने कोसिस गर्छन्। कतिले त फिरदौसको साँचो भन्ने बित्तिकै किताब किनेन अरे, यो मुस्लिम कन्टेन्ट रहेछ, मुस्लिम नाम हामीलाई चाहिएन भनेर। यस्तो किसिमको जनमानसमा मैले फरक कथा दिन कोसिस गरिरहेको छु। यो त च्यालेन्जिङ हो नि त।
एउटा पाठकले चाहिँ त के अरे लेखकले पाठकलाई त कन्भिन्स गर्ने होला नि हैन? जस्तो शीर्षकै देखेर मैले पुस्तक किन्दिनँ भन्ने कुरा भन्दा नि तपाईँले चाहिँ तपाईँका कथाले पाठकलाई चाहिँ कन्भिन्स गर्ने होला नि हैन?
एकदमै एकदमै पढ्नेलाई त कन्भिन्स भएको छ नि, तर त कतिपय जस्तै म त अब प्रत्येक पब्लिकसँग, प्रत्येक पाठकसँग पुग्न सक्दिनँ नि त। किताब बजारमा आइसकेपछि मेरो हातमा हुन्न, उहाँहरूले कसरी डिस्ट्रिब्युट गरेर आएको छ, पाठकले कतिको मन पराइरहेको छ, कतिको अब यसको फेरि हल्ला खल्ला बजार के अरे यो के अरे त्यो टेक्निकहरू होइन चलिराखेको छ। अब त्यो कसैले सोध्छ भने म भनिदिने हो, प्रत्येक पाठक त मसँग टच हुँदैन बजारमा गइसकेपछि, अनि मैले कन्भिन्स गर्ने भन्ने कुरा आउँदैन नि त। त्यो बजारमा निस्किसकेपछि किताब पढेपछिको कुराहरू त्यो होइन। अनि त्यस कारणले गर्दा म कति त्यो एक दुईजना मैले सुनेको छु, तपाईँको त फिरदौसको साँचो भन्ने बित्तिकै हर्क्यो, यो मुसलमानी नामहरू जस्तो चाहिँ किन पढ्ने भन्ने कुराहरू पनि मैले सुनेँ त्यो बजारहरूबाट।
उनीहरूलाई जवाफ दिनुहोस् न, फिरदौसको साँचो भनेको के हो खास?
जवाब त फिरदौसको साँचो खास चाहिँ त्यो एउटै एउटा कथाले एक्सपोज गर्छन्। फिरदौसको साँचो भनेको एउटा अ काइन्ड अफ त्यो गार्डन, स्वर्गको बगैँचा भन्ने छन्। अझ अरबी भाषामा भन्ने हो भने जन्नतुल फिरदौस भनेर भन्छ यसलाई होइन, स्वर्गमा पाइने एउटा बगैँचा खास चाहिँ यो त्यो। यो कथा पनि त्यही छ, एउटा स्वर्गको चाबीले एउटा मृत आत्माको हट खोलिएपछि बल्ल ऊ जिउँदो हुन्छ हस्पिटलमा। त्यो किसिमको एउटा कन्टेन्ट एकदमै स्वर्ग कल्पनामा आधारित एउटा लेसनमूलक एउटा ट्राफिकलाई कसरी ज्ञान दिने एउटा राइटरको पनि हात हुन्छ भनेर मैले यसरी कोर्या हुँ।
तपाईँ जस्तै तपाईँको किताबको शीर्षक अनि भित्र कथामा प्रयुक्त थुप्रै भाषा लवज शैलीहरूमा चाहिँ तपाईँको साउदी बसाइको प्रभाव देखिन्छ हैन?
हजुर,
किनभने इस्लामिक शब्दावलीको प्रयोग, मिथकहरूको प्रयोग, त्यसलाई फेरि यता हाम्रो पूर्वीय दर्शनका प्रसङ्गसँग पनि कता जुदाएर जोडेर लेखिएको कुरा।
मर्ज गरेको छु। यसो छ, यो साउदी अरबमा बसेर मात्रै कुरानका कुराहरू मैले जाने भन्ने कुराहरू होइन। यो मलाई के लाग्यो भने पहिले म बाइबल पढ्थेँ, बाइबलले संसारको सबैभन्दा सही शास्त्र भन्ने लाग्थ्यो। पछि मैले कुरान पढेँ, कुरान पढेपछि सबैभन्दा ठिक यो रहेछ भन्ने लाग्यो। साथीहरूले भन्न थाले तिमी बाइबल पनि जान्दो रहेछौ, कुरान पनि पढ्दो रहेछौ, हदिसका पनि नलेजका कुराहरू गर्छौ, अनि वेदहरू चाहिँ पढ्नु पर्दैन भन्ने कुराहरू पनि उठ्यो। हो त, म त्यो संस्कृतिमा हुर्केको मान्छे, मैले वेद चाहिँ किन नपढ्ने? मैले चारवटा वेद पनि पढेर हेरेँ मैले होइन, सबै अध्ययन गर्दा। अनि त्यसपछि मलाई के लाग्यो भने धेरैले वास्तवमा पुराण बारेमा, कुरान के अरे रामायण बारेमा, वेद बारेमा लेखेको इतिहासहरू मैले पाएँ। अब हाम्रो त्यो के उपन्यास कस्तो बिर्सिन्छु कहिलेकाहीँ म, त्यो एउटा वेदकै बारेमा लेख्नु भएको छ नि हाम्रो हत्तेरिका हेम भण्डारीले पनि त्यसलाई पिएचडी नै गर्नुभयो। अनि मलाई चाहिँ फरक कन्टेन्ट दिन मन लागेको हुनाले मैले इस्लामिक अध्ययन गरेँ। नमाजको कुराहरू आयो, किन मुसलमानले यसरी हेप्ने गर्छन् मान्छेले, मुसलमान भनेपछि तर्सिन्छन्, के रहेछ भनेर मैले तपाईँको सिक्दाखेरि मैले अरबी भाषा मैले पढ्न थालेँ, उर्दू सिकेँ। नमाजमा धेरैपल्ट मैले के अरे जामे मस्जिदमा त्यो नमाजलाई मैले दिनको लागि त मैले नसिकी नहुने रहेछ, किताब पढेर नहुने रहेछ भनेर नमाजै पढ्न सिकेँ मैले त। त्यो योगै सिकेँ कि त्यो। यो मैले चाहिँ फरक किसिमको कन्टेन्ट दिनको लागि चाहिँ यति मिहिनेत गरेँ हुँ भन्ने मलाई लाग्छ। दर्शकले, अडियन्सले के बुझ्नुपर्छ भने सधैँ एकनासको कन्टेन्टहरू पढिरहने होइन, फरक किसिमको कन्टेन्ट पनि राइटरले लिएर आउनुपर्छ र हामीले पढ्नुपर्छ भन्ने जनमानसमा, पाठकमा एउटा यो अभ्यास बसुन् भन्ने मेरो एम चाहिँ हो।
तपाईँ कथाकार, कथा लेख्ने मान्छे होइन, कथाको शक्ति के हो? भाषा अनि कथा, कथा भन्ने शैली।
कथाको शक्ति सबैको आफ्नो कथाकारहरू छन् यहाँ, त्यो तपाईँलाई थाहा भएकै कुरो सर्वविदितै छ। म चाहिँ आफूलाई कसरी इस्टाब्लिस गर्न चाहन्छु भन्दा एउटा सर्ट एउटा कथा पढ्दा 2500 3000 एउटा 5000को शब्दभित्र डुब्दा अनेक किसिमको दिन सकौँ, अनेक किसिमको ट्रिटमेन्ट के अरे त्यो आनन्दहरू दिन सकौँ भन्ने प्रयोग गर्नु के अरे गरिरहनु पर्दा कथामा एउटा suspense, thriller, horror, romance, tragedy यी सबै चाहिँ समावेश गरिनुपर्छ भन्ने मेरो मान्यता भएको हुनाले मेरो विशेष गरी कथामा त्यसरी मैले प्रयास गरेको छु। शक्ति नै त्यही हो, मतलब सुरु भएपछि कहाँनिर टुङ्गिन्छ भन्ने चाहिँ पाठकलाई क्लियर नहोस्, मेरो मोस्टली कथा त्यही नै छ। त्यो भित्र छिरेपछि मात्रै थाहा हुन्छ पाठकलाई। त्यो चाहिँ एउटा शक्ति हो राइटरको भन्ने लाग्छ। मैले आफूलाई कतिको सफल हुन सकेको छु त्यो चाहिँ मैले एकदमै सामदाम दण्डभेद भनेर भन्नु एक किसिमको एकदमै सक्दो मेरो स्वविवेकले काम गरे जतिको शक्ति चाहिँ मैले कथामा प्रयोग गरेको छु। पढ्ने पाठकहरूबाट त्यो प्रमाणित चाहिँ भएको छ भन्ने कुरामा म विश्वस्त छु।
मैले भन्न खोजेको जस्तै कथा त्यसको विषयवस्तु त सबल हुनै पर्यो होइन, त्यसलाई भाषा, भाषिक लवज अनि त्यसपछि कथा भन्ने शैलीको कुरा मैले किन भन्न खोजेको भने जस्तै तपाईँका कथाहरू मैले पढेको छु होइन, पढिरहँदा तपाईँले जसरी चाहिँ दाबी गर्नुभयो अब के हुन्छ भन्ने कौतूहलता भन्दा पनि कहीँ कतै पाठकले पूर्वानुमान गर्न सक्छ, ती पूर्वानुमान कतिपय ठाउँमा मिलिरहेको हुन्छ होइन।
हजुर हजुर,
पूर्वानुमान, त्यो पूर्वानुमान गर्न पाठकलाई त्यहीँ होल्ड गरेर तपाईँले जस्तै त्यो पान्नो पल्टाउन त कौतुक बनाउनु पर्यो नि,
त्यो त छ त मेरो किताबमा। पूर्व अनुमान चाहिँ मेरो पाठकहरू मिल्दैनन् त्यहाँ।
त्यो त पाठकले अनुभूति गर्ने कुरा हो
पूर्व अनुमान चाहिँ जस्तै हिन्दी फिल्म गरेपछि अब यस्तो हुन्छ, अब भिलेनले मारिने होला या वा हुन्छ नि। मेरो कथामा चाहिँ स्टार्टिङ एकातिर चाहिँ, एन्डिङ एकातिर चाहिँ। यो त हाम्रो डाक्टर अशोक थापाले पनि प्रमाणित गरिसक्नु भएको छ, उहाँले नै हेर्नुभएको पाण्डुलिपिहरू, महेश पौडेलले पनि हेर्नुभएको, एकदमै रुचाइएको यो एकदमै व्यापक बजार लिन्छ भनेरै उहाँले चाहिँ छाप्न तयार हुनुभएको थियो। मैले अलिकति सानोतिनो कुरा नमिलेर मैले विष्णु पौडेललाई मैले जिम्मा लाउँ। त्यो पूर्व अनुमान कुनै पाठकले यदि पढिराखेको अभ्यास हो भने मेरो यो फिरदौसको साँचोले एकदमै चिर्छ, त्यो छैन। पूर्व अनुमान कुनै पनि पाठक यहाँ इमेजिनेसन कामै अब यस्तो होला, राइटरले यसरी लेख्नु खोजे होला भन्ने कुरा चाहिँ यहाँ मिल्दै मिल्दैन।
होइन। त्यो त त्यो तपाईँ लेखकको पाठकको प्रतिक्रिया मैले पनि पढेको छु, मैले आफूले पढेको हिसाबले पनि मैले भनिरहेको छु होइन।
हजुर हजुर हजुर,
पाठकले कसरी लिन्छ भन्ने कुरा तपाईँ सबै जिम्मा त तपाईँ लिन सक्नुहुन्न होइन। मैले भन्न खोजेको कुरा के हो भने हाम्रो कथालेखन, हाम्रो कथालेखनको लय, कथाका आयामहरू भन्दा यो किताब कसरी फरक छ, तपाईँलाई कसरी फरक छ भनेर लाग्यो भन्न खोजेँ मैले।
तपाईँले मेरो किताब डिटेलली पढिसक्नु भएको हो भने आजकै प्रोग्राममा भन्न चाहन्छु, यो एकदमै फरक त छ नि। यो मैले सस्पेन्स क्लियर गरेको छु, थ्रिलर क्लियर गरेको छु, यसमा हरर क्लियर गरेको छु। स्टार्ट भयो पात्र एकातिर जान्छ, जस्तै त्यो लाटीकै कथा भन्नुपर्दा एउटा त्यो सत्य घटनामा आधारित कथा हो। रेप भएर के अरे हो त्यो के अरे अलिखित कथा।
तपाईँको पहिलो कथा
अब त्यो कथालाई मैले के अब मारियो बाउ होइन, आमा मर्या हुन्छ, अब बाउबाट रेप भएर मारियो भनेर सहज बगाउँदाखेरि पाठकले पढ्लान् त भन्ने लाग्यो।
अलिखित कथा,
मैले नै आफूलाई क्वेसन गर्दा होइन, म त्यो स्टाइलले लेख्दिनँ, यसलाई मैले सरेलिजम बेस बनाइदिएँ। मैले सपना बनाएर बल्ल राइटर बिउजेको बनाइदिएको छु। एउटा राइटरलाई चाहिँ तिमी एउटा कथा लेख्ने मान्छे लेखिदियो भन्ने आग्रह गरेको छु एउटा आत्माले, यो के हुनसक्छ त भन्ने एउटा के अरे राइटरमा हुनसक्छ। त्यो राइटरको एउटा चेत हो। सपनामा सरेलिजम बेसमा लगेर पनि तपाईँको रियल चिजलाई चाहिँ सपनासँग कन्भर्ट गरेर उसले चाहिँ मतलब एक्सपोज गर्ने एउटा त्यो एउटा मेरो त्यो एउटा चतुराई हो त। त्यो त म आफूलाई शक्ति नै भनेर भन्छु नि।
त्यो त पाठकले समीक्षा गर्ने कुरा हो होइन, पाठकले समीक्षा गर्ने कुरा हो।
हो, पाठकले के कुरा गरे, पाठकले अब यसलाई कसरी समीक्षा गर्छ त्यो तपाईँको पाटो भयो होइन। मैले यसरी दिन सकेको छु, तर पाठकलाई त्यो फिल भएको छ त। मसँग टच भएका पाठकहरू 165 किताब मेरो विमोचनमै बिके, ती पाठकहरूसँग पनि प्रतिक्रियाहरू हुन्छन् होइन। तर फरक के छ भने सबैले दुःख लाग्दो कुरो के छ भने राम्रो चिजलाई त प्रमोट गरिदेऊ न भनेर।
कहीँ कतै कथा अलि लामा, अलि बढी डिटेलिङ, कहीँ कतै कुनै प्रसङ्ग अलि अस्वाभाविक भएको जस्तो मैले अनुभूति गरेँ।
हजुर,
तपाईँ आफै लेखक, तपाईँले हाम्रो साहित्य, समकालीन साहित्य पढ्नुहुन्छ, बाहिरको साहित्य पढ्नुहुन्छ होइन, अनि आफ्नो किताब, तपाईँलाई आफ्नो किताब पाठक भएर पढ्दा को अनुभूति पनि त हुन्छ होला नि होइन? तपाईँ लेखक हो होइन, तर लेखकभन्दा बाहिर राखेर तपाईँ पाठक भएर पढ्दाखेरिको
एकदमै हुन्छ। यो पाठक भएर पढ्ने कुराहरू गर्नुभयो र अस्वाभाविक भन्ने कुराहरू गर्नुभयो होइन। मलाई लाग्छ 10वटा कथाहरूमा कुनै त्यस्तो कथा छैन जो अस्वाभाविक छ।
सपनाबाट पनि तपाईँको सत्यलाई चाहिँ मर्ज गरेर उसले चाहिँ वास्तविक जीवनमा हुन्छ है भनेर उसले सपनासँग मैले त्यो के अरे त्यसलाई कम्पेयर गरेँ हो नि त। अनि अब पाठक भएर पढ्दाखेरि मैले यो कथालाई पाण्डुलिपि हुँदा र विष्णुजीले जिम्मा लिइसकेपछि त्यो करेक्सन गर्ने कुराहरू हुन्छ नि, उहाँको त्यो भाषा मैले दिएको फन्ट त्यो चेन्ज हुँदो रहेछ उहाँको फन्टमा। धेरैपल्ट मलाई के लाग्छ भने त्यो अहिले पनि म पढ्छु, 500 पल्टभन्दा बढी म आफैले पढिराखेको छु र पनि मलाई बोर लाग्दैन कि त्यो मैले लेखेर मलाई राम्रो लाग्यो भन्नु खोजेँ होइन। जब मलाई यति बोरिङ, यति सेभरल टाइम पढ्दा पनि मलाई बोर हुन्न भनेपछि पटक्कै मेरो पाठक बोर हुन्न भन्ने छ। अब यो त प्रमाणहरू हाम्रो डाक्टर अशोक थापा, महेश पौडेल, अस्ति समीक्षा गर्नुहुने हाम्रा विष्णु गेवालीजीले त्यो 3 पल्ट पढेर आउनुभएछ। अनि तपाईँले यत्रो टाइम दियो सर मेरो कवि कथा पढ्न यो के अरे 6 दिनको भित्रमा भन्दा, राजी म अलिकति काम पनि मेरो छैन, कलेज पढाउँछु, त्यसपछि यो के अरे रेस्ट टाइममा चाहिँ म तपाईँको किताबहरू साहित्य पढ्ने गर्छु। मैले बोल्नु पनि थियो, 3 पल्ट पढेर आएँ भन्ने कुराहरू उहाँले गर्नुभयो र पनि उहाँलाई बोर लागेन। म विश्वस्त छु, पाठकै नाताले भन्नुपर्दा, राइटर बाहेक पनि भन्नुपर्दा म आख्यानमा कवितात्मक शैलीलाई बढी मन पराउने मान्छे। मलाई कसैले रिभ्यू लेख्न दियो भने त्यो शैलीहरू छैन भने राइटर किन त्यो रहरले बन्नु, किन राइटर बन्नु? धेरै राइटर मतलब आफै छापेर बाँडिराखेका छन्। म त भन्छु त्यो बाँडिएको किताब किन्न परोस्, किताबभित्र छिर्दाखेरि केही राइटरको एनर्जी, शक्ति, शैली पनि त थाहा होस् न, यो शैलीले मैले बग्नु पर्दो रहेछ भन्ने लागुन् भन्ने लाग्छ। जसरी अमर न्यौपाने हाम्रा आदरणीय राइटरहरूका किताबहरू पढ्दाखेरि यो शैलीले मैले लेख्न सुरु गर्नु पर्दो रहेछ, बल्ल पाठकले चाहिँ चिन्दो रहेछ भन्ने मलाई फिल हुन्छ नि त। त्यस कारणले गर्दा मैले पनि आफूलाई कसरी इस्ट्याब्लिस गर्ने पाठकको बिच मेरो एउटा छुट्टै एउटा शैली, आदर्श र दिशा सन्देश पनि हुनुपर्छ समाजमा भन्ने लाग्छ र मैले त्यसरी कोसिस गरेको।
तपाईँ
पाठकीय दृष्टिकोणले पनि म चित्त बुझ्दछु, यो पाठकलाई चाहिँ मन पर्दो भन्ने चाहिँ मलाई लाग्छ।
हर्षवर्धन र महर्षि, तपाईँले यसमा चाहिँ बडा फरक ढङ्गबाट विषय उठान गर्नुभएको छ।
हजुर,
यस कथाले तपाईँले यो कथा मार्फत भन्न खोजेको कुरा के हो?
हर्षवर्धन र महर्षि यो वैदिक मिथकका नामहरू हुन्। कन्टेन्ट तपाईँको इस्लामिक छ र यो कथा एउटै कथा, यो 10वटा सङ्ग्रहभित्र यो एउटै कथा छ, अस्तित्ववादलाई समेटेर लेखेको कथा हो। अस्तित्ववादको सूत्र चाहिँ के छ भन्दा अब ईश्वरीय कुराहरू होइन, ईश्वरलाई मान्नुपर्छ भन्ने कुराहरू छ। त्यो अस्तित्ववादलाई जडसँग अध्ययन गऱ्यो भने पनि त्यहाँ के छ भने यो मूर्ति चिजहरूलाई भन्दा पनि कोही छ एउटा जसले चाहिँ ब्रह्माण्डलाई लिड गरिराखेको छ, त्यो शक्ति प्रमुख हुँदो रहेछ। त्यो कथाले भन्नु खोजेको चाहिँ ब्रह्माण्ड लिड गर्ने कोही एनर्जी छ, त्यसलाई चाहिँ हामीले चाहिँ वर्सिप गर्नुपर्छ, पूजा गर्नुपर्छ, त्यसको फलो गर्नुपर्छ, अदरवाइज अरू चिजहरूमा रहन भुल्न पर्नुहुन्न भन्ने मेन म्यासेज हो। खास यसको चाहिँ मैले दिन खोजेको मेन म्यासेज भने चाहिँ हामीले बुझेको संसारभन्दा फरक किसिमको संसार छ, त्यो पनि बुझ्नुपर्छ भन्ने मेन यसको गहिरो म्यासेज भनेकै त्यही हो। पाठकले कसरी बुझ्छन् यसलाई चाहिँ। यो अस्तित्ववादको पनि त्यो अस्तित्व हो जो अस्तित्वभन्दा पनि अगाडिदेखि थियो, जसले अस्तित्व प्रदान गर्दछ भन्ने कुराहरू दिन खोजेको म्यासेज।
निर्जला,
निर्जला धेरैले भन्छन् ब्राह्मणले देश बिगार्यो, बाहुन चतुर हुन्छ, बाटो हुन्छ, बाहुनले सिद्ध्याउँछ भन्छन्। मलाई त्यो कहिले पनि लागेन। मेरा मित्रहरू धेरै जसा राई, लिम्बू, कामी, दलित साथीहरू र बाहुनहरू भए। यो अलावा अरू साथीहरू मेरो जमघट भएन। मलाई के लाग्यो भने हाम्रै यो 62-63को आन्दोलनपछि जब माओवादी सरकारमा पुगे, नारायणघाटका मोस्टली ब्राह्मण समाजहरू उर्लिएर लिम्बुमान खुम्बुमान सबैलाई राज्य दिन्छु, हाम्रो ब्राह्मणको राज्य खोइ त देऊ न त, हामी त प्रवास भयौँ त, तिमी सरकारमा आएपछि त हामी पो के अरे देशविहीन हुनेवाला छौँ भनेर आवाजहरू उठाएको देखेँ। यो त अर्को पाटो राजनीतिक मुद्दाहरू भए। मैले देखेको मेरो आँखामा यो 10वटा कथाहरूलाई मैले निर्धक्क साथ भन्नुपर्दा 10वटा लजिकली 10वटा दर्शन मैले दिन खोजेको हुँ। 10 किसिमको कन्टेन्टले मैले मर्ज गरेको, कुनै कथा कसैसँग रिलेटेड छैन, एट्याच छैन। विशेष गरी जातिवादको कुराहरू भन्दा पनि हाम्रो अर्थको कुराहरू आउँदो रहेछ। मान्छे त्यहाँ सबल हुँदो रहेछ, त्यहाँ दमन हुँदो रहेछ जहाँ के अरे पुँजीपतिहरू बढ्छन्। मेरो गाउँमा एउटा कामी समाज छ, त्यहाँ बाहुनहरू लुकेर नमस्ते गर्थ्यो, पहिले कामीलाई नमस्ते गरेर हिँड्थ्यो। समाज त हामीलाई बाहुन बाजेलाई नमस्ते गरेर हिँड्नुपर्ने हो नि त, उल्टो छ त्यहाँनिर। यो किन मान्छेलाई त्यो लाग्यो होला बाहुन मात्रै उल्टो देख्छ? मेरो दृष्टिकोणले त्यो लागेन।
मैले एउटा निर्जला कथालाई कामी भएको कारणले गर्दा, बाहुनको हली भएको कारणले गर्दामा अमेरिकामा बाहुन हुनेलाई चाहिँ स्वतन्त्र हुने, समाजमा परिवर्तन आउनुपर्छ भन्ने सोच छ समाजमा। आफ्नै छोरी हलीसँग त्यही बाहुनसँग चाहिँ मतलब बिहे गर्दाखेरि हली भएको कारणले हो, नोकरसँग मेरो छोरीले चाहिँ मतलब बिहे भयो, त्यो पनि अफवाह, त्यो हुने कुरा त्यो सत्यता थिएन, कथाले अर्कै व्यक्त गरेको छ। त्यो एउटा छोरीको मर्म बुझ्न सक्ने माइती त्यति पीडित भएर गोठामा जिम्मा लागेको पनि गोठै संसार दिएको सबै छोडेर हिँडेको हो नि त। त्यो एउटा निर्जला एउटा सशक्त यस्तो पात्र छ, ऊ विद्रोही पात्र हो, पाठकले बुझ्नु पनि विद्रोही पात्र हो। यहाँ जातले होइन रहेछ, धनले कमान्डिङ गर्दो रहेछ। र त्यो मेरो गाउँमा त्यो भएकै पनि त्यही हो। त्यसले गर्दा मैले चिर्न के खोजेँ भन्दा निर्जलाले एउटा सशक्त पात्र बनाएर संसारमा उभ्याउन खोजेको हुँ। हामीले जे बुझेका छौँ बाहुन ब्राह्मणवादले, ब्राह्मणवादमा राई लिम्बू मगर गुरुङ कामीहरू छैनन्, बाहुनले मात्रै त्यो वाद चलाएर होइन नि। त्यो वाद यस्तो रहेछ, सबै जातिको त्यो वाद हो, त्यो जसले त्यो वाद मन पराउँछ त्यो वादभित्र पसेर राज्य गर्न खोज्छ। त्यो एउटा निर्जला एउटा पात्र हो। त्यो समाजमा एउटा धनकै कारणले गर्दा आफ्नै बाउसँग आफ्नै आमासँग हेपिएको अपहेलित पात्र जसले चाहिँ विद्रोही बनेर उसले समाजमा इस्टाब्लिस गरेर छोरीलाई पढाएर देखाएको। मैले देखाउन खोजेको यहाँ जातीय कुराहरू होइन, धन पनि ठुलो कुरोहरू हुँदो रहेछ।
जस्तै
जहाँ धन छ त्यहाँ बाहुनहरू पनि नोकर भएर सहेर बस्नु पर्दो रहेछ। यो पीडा कहाँ कसरी देख्न, त्यो राइटरले खोज्ने होइन भनेर मैले त्यो एङ्गलले लेखेँ।
कथाले के अरे पाठकले कृतिको पुस्तकको पानो पल्टाउनु भनेको पहिलो पेजले दोस्रो पेजलाई तान्छ कि तान्दैन भन्ने कुरा होला होइन?
हजुर,
तपाईँका थुप्रै कथाहरू, अधिकांश कथाहरू एकदमै स्वैर काल्पनिक छन्,
त्यसलाई मैले त स्वीकारै गरेको छु नि, स्वर कल्पनाकै आधारमा लेखेको छु मैले।
स्वैर काल्पनिक छन्। स्वैर काल्पनिक कथाहरूमा पनि पाठकहरूले एकदमै त्यो वास्तविक जसरी बग्नुपर्छ होला, कहीँ कतै त्यो अलिकति भङ्ग भयो जस्तो मलाई लाग्छ होइन? जस्तै तपाईँले यो निर्जलाकै कुरा गर्नुभयो, निर्जलाको कथामा चाहिँ एकजना जो निर्जला प्रमुख पात्र, उसले आफ्नो, तपाईँले विद्रोही पात्र भनेर भन्नुभयो, उसले आफ्नो नाम परिवर्तन गरेर निर्जला राख्यो होइन? उसको परिवारका चाहिँ बा आमा चाहिँ अमेरिका छन्, उसका दाजुहरू दिदीहरू अमेरिका छन्, अमेरिका डक्टर पढ्छन्, के गर्छन्, अनि म अनपढ भएँ भन्ने त्यो स्वाभाविक लाग्छ? स्वाभाविक हुनुपर्छ होला नि
यो यस्तो छ, तपाईँले मिठो क्वेसन उठाउनु भयो। कतिपय ठाउँमा के छ भने स्वाभाविक त्यो कन्टिन्युटीले दिने कुरा हो होइन। मैले त्यहाँ के व्यक्त गरेको छु भन्दा ऊ पढाइमा इन्ट्रेस्ट नलाग्ने, तपाईँले उठाउनु खोजेको एउटा सबल एउटा सम्भ्रान्त स्वाभाविकै छ नि त्यो सम्भ्रान्त फ्यामिलीले
होइन? मैले कथामा स्वाभाविकता हुनुपर्छ भन्ने होला होइन? कथामा सरल पढिरहँदाखेरि कहीँनिर पनि त्यो कथाको सिलसिला, त्यो लयबद्ध, त्यो बानकी अनुसार चाहिँ त्यो स्वाभाविक हुनुपर्छ होला भन्ने लाग्यो।
एकदमै स्वाभाविक हो। त्यो तपाईँलाई त्यो कसरी फिल गर्नुभयो त्यो तपाईँको पार्ट होला। मलाई के लाग्छ भने मैले देखाउनु खोजेको नपढ्दा यतिको दुःख पाइँदो रहेछ, नपढ्दा बाबुआमासँग अवहेलित पनि हुँदो रहेछ, हाम्रो समाजमा त्यो छ त। फेरि यो कथा मेरो आजको मात्रै कथा होइन, यो 30-35 वर्षका अगाडिका कथाहरू। यही कथा पढेर रामप्रसाद गेवालीले तपाईँको कथा लेख्ने ट्यालेन्ट अद्भुत लाग्यो भनेर मलाई प्रशंसा गर्नुभयो पहिलोचोटि उहाँले त्यो भानु पत्रिकामा छापेर। स्वाभाविक भन्ने कुरा यो अब जस्तै हली एउटा दाई भएर, हली एउटा बाउ भएर छोरालाई डक्टर पढाउन सक्छ भने अनि एउटा निर्जला तपाईँको त्यो अनपढ 7 क्लास पढेको भन्दैमा अनि त्यो अस्वाभाविक भन्न मिल्छ? त्यो एउटा
कथा पढ्दाखेरि तपाईँले जस्टिफाई गर्न, तपाईँले त्यसमा तर्क गर्न सक्नुभयो। जस्तै हर्षवर्धन र महर्षिको सन्दर्भमा तपाईँले चाहिँ उर्वशीको शरीरको उसलाई चाहिँ कोका कोला फिगर भनेर जसरी चाहिँ तपाईँले त्यहाँ उ गर्न खोज्नु भएको छ नि, जस्तो त्यो हामीले कुरा गरिरहेछौँ मानव सभ्यताको त्यो प्रारम्भिक चरणको बिन्दुको त्यो समय होइन, अनि हामीले चाहिँ उर्वशीलाई चाहिँ कोका कोला फिगर भनेर कसरी हामीले तुलना गर्न सक्छौँ?
हजुर अब
स्वाभाविक त हुनुपर्छ होला नि भन्न खोजेँ। ठिक छ, हामी अरू कथामा
मिठो होइन, मिठो समाउनु भयो। यो चाहिँ के छ भन्दा अब यो वैदिक कालका कथाहरू समेट्या पनि लेख्ने राइटर त आधुनिक जेनेरेसनको हो नि त, आधुनिक एजको हो नि त, म आजकै युगको हो नि त। अब त्यो त मेरो एउटा हक बन्छ नि, मैले त्यो प्रयोगै गर्न नपाउने भन्ने त होइन नि त।
होइन,
मैले एउटा कोको कोलाको फिगरसँग मैले उर्वशीलाई मैले कम्पेयर गरिदिएँ यहाँनिर कहाँ
त्यो लेखकले होइन, माथिबाट आएका तिनी दुईजना, तपाईँको नाम मैले के राख्नु भएको छ तपाईँको दुईजना पात्र माथिबाट आएका, स्वर्गबाट आएका तिनीहरू, त्यो तपाईँ त्यो पात्र बोलेको छ नि भनेको लेखकले लेखकीय स्वतन्त्रता हुने भयो, लेखकले आफ्नो ठाउँमा त्यसलाई गर्न सक्ने भए।
हर्षवर्धन र महर्षि।
तर त्यो तपाईँ त्यो पात्र बोलाउँदाखेरि मलाई लागेको जिज्ञासा मात्रै। ठिक छ, खामभित्रको चिठी यो यौन कथा हो।
हजुर, खामभित्र यौन कथा होइन यो यही त छ गलत बुझाएको। यसलाई त्यो यौन कन्टेन्ट हुँदैमा यौन कथा भनेर बुझ्ने होइन नि त हामीले। अस्ति पनि त्यो कुराहरू निस्क्यो होइन, अलिकति हाम्रो विष्णु गेवाली सरले भन्नुभयो छोरीलाई यो किताब नपढ भनेर। म भन्छु है सर, किताब अद्भुत छ तपाईँको। अनि मैले क्वेसन गरेँ, रात पछिको प्रोग्रामहरू टिभीमा चल्छ चल्दैन? चल्छ नि। फ्यामिली बसेर हेर्छ हेर्दैन? यौन ज्ञानहरू पढ्नुपर्छ पर्दैन? डक्टर पढ्दा के पढ्छन्? यौनलाई छोपेर पढ्छन्? यौन अङ्गहरूलाई छोपेर पढ्छन् अपरेसनका कुराहरू? अनि तपाईँहरू जस्तो एउटा विज्ञ व्यक्तिले यो सोच आउने भन्दा रात परेपछिको प्रोग्राम त बन्द गर्दा भइगयो त, योभन्दा बढी अश्लील त तपाईँको ऐनामा प्रयोग गरेको छ कथामा। यो त यौन होइन, यो त एउटा समाजको एउटा जटिल घटनालाई मैले कथा मार्फत एक्सपोज गरेको छु। कहाँ यो यौन हो? अनि यौनभित्र त कपडाभित्र नाङ्गोपन त जसको पनि हुन्छ नि।
ए सर, त्यो स्वाभाविकता, कथामा स्वाभाविकता, कथामा स्वाभाविकता हुनुपर्छ होला भन्ने प्रश्नमा मैले
त साहित्य भनेको के छ भने सुन्नु न, साहित्य भनेको तपाईँलाई धेरैचोटि स्वाभाविकता भनेको के हो ल भन्नु न, ल मलाई भनिदिनुहोस् ल।
पढ्दै जाँदा पाठकलाई अस्वाभाविक लाग्यो भने होइन, मैले तपाईँलाई प्रश्न गरेको यसबाट तपाईँले दिन खोजेको के हो भन्न खोजेको, तपाईँको चाहिँ
मलाई दिन खोजे के हो चाहिँ त्यो चाहिँ प्रश्न होला। अस्वाभाविकता भने चाहिँ तपाईँले भनिरहँदा मैले तपाईँलाई भने त
मैले भन्न खोजेको के भने, जस्तै पाठकले तपाईँका कथा पढिरहँदा होइन, तपाईँले फरक लयका कथा लेख्नु भएको छ, त्यो पाठकले अनुभूति गरिहाल्छ। पढ्दै जाँदाखेरि चाहिँ त्यो कथाको सिलसिला त्यहाँनिर कहीँ कतै फड्क्यो कि अथवा अस्वाभाविक भयो कि भन्ने मैले सन्दर्भ मात्रै जोड्न खोजेको, तपाईँले त्यसलाई अन्यथा नलिनुहोस्।
म लिएकै होइन, त्यसैलाई म चिर्दैछु कि। जस्तै अब यो अलिखित कथा, इतिहासमा नलेखिएको कथा, अलिखित कथा बजारमा आइसकेको कथा हो। यो चाहिँ अलिखितमा पनि कथा मैले जोडेको छु। त्यो एउटा यो चाहिँ कस्तो छ भन्दा अब उसले आत्मा बन्यो केही भन्न नसकेर, सरी यो ए अलिखित कथा, यो त पहिलो कथा हो अलिखित कथा।
यो उसमा हामीले अब अलिकति त पहिलो कथा भयो तपाईँको चाहिँ जुन शीर्षक
मैले चाहिँ के बुझिरहेको छु भन्दा त्यो खामभित्रको चिठी बुझिरहेको छु क्या मैले चाहिँ। अलिखित कथाकै कुरा गरौँ ल, म त्यहाँ त्यसैमा म के अरे सेन्ट्रलाइज भएँ। अलिखित कथा यौन कथा होइन नि त, ऊ त एउटा बाउसँग शोषित भएको समाजसँग
होइन, अलिकति मैले अलिकति यौन कथा भन्न खोजेँ होइन, खामभित्रको चिठीको कुरा थियो, उसले आफ्नो त्यो पौरुषत्वको कुरा छ होइन, उसले
ए खाऊ त खाऊ हो, हजुरले अलिकति भन्नुभयो, म फेरि डाइभर्ट। खामभित्रको चिठी छ, खामभित्रको कथा मलाई लाग्छ त्यो फिरदोसको साँचो बाहेकको कथा सबै समाजसँग रिलेटेड हो।
खामभित्रको चिठीको कुरा थियो।
फिरदोसको साँचो पनि समाजसँगै हो, तर त्यो रियल चाहिँ होइन कि। त्यो चाहिँ खामभित्रको कथा रियल समाजमा घटेको कथा हो। पुरुषलाई मैले त्याग गरेको कथा चाहिँ हामी के छौँ भने हामी श्रीमतीको लागि योग्य पुरुष बन्न सक्दैनौँ। योग्य पुरुष हुनको लागि गाडी घोडा घर किनेर दिनु मात्रै योग्य त होइन नि त, होइन? यौन पनि त सन्तुष्टि गर्नुपर्ने होला नि त पुरुषको, मतलब माइनस प्लस जब हाम्रो म्याथमेटिक्समा छ, जब रियल एउटा के अरे प्रकृतिभित्र छ, त्यो सबै कुरो नसकेपछि अब मान्छेले कतिले मार्छन् होइन। मैले चाहिँ ठुलो महानता देखाएर पुरुषलाई चाहिँ मतलब घर बाहिर गएर पनि स्वतन्त्रता दिएको मैले देखाएको छु, यस्तो पनि पुरुष हुन सक्नुपर्छ है भनेर। त्यो कथा पढ्दै गर्दा एउटा के अरे लेखकले मलाई म्यासेज गर्नुभएको थियो, त्यो रुवाले माइला जस्तो महान पात्र अहिलेको समाजमा भेटिएला भनेर, भेटिनुपर्छ भन्ने चाहिँ मेरो किताबको चाहिँ सन्देश हो सर भनेर मैले भनेँ।
ठिक छ। तपाईँको कविता यात्रा, तपाईँ पहिला कविता सङ्ग्रह निकाले मान्छे 2077 सालमा, उपन्यास पनि आयो, थुप्रै विधाहरू होइन, मुक्तक सङ्ग्रह होइन, कविताले निरन्तरता पाउँदैछ कि कविताको गति के छ?
हजुर, एकदमै मेरो सबै विधाहरूले निरन्तरता लिँदैछ, जाँदैछ। कविता चाहिँ बिचमा मैले अब बजारमा ननिकाल्ने भन्ने मैले सोचेको छु। कविता बजारमा नबिक्दो रहेछ, प्रकाशकहरू छाप्न मान्दैनन्, म लगानी गरेर छाप्न सक्ने हैसियतको मान्छे होइन। मेरो चाहिँ लेखनलाई चाहिँ कसैले पत्याउनुपर्छ भन्ने मान्यता भएको हुनाले कविता लेखिराखेको छु, पढ्छु पनि। र कविता प्रतीकात्मक बिम्बात्मक हुनुपर्छ, कथा लेखेर कविता हुन्न। अक्सर अहिलेको जुन बजार छ कथालाई कविता मानिराखेको छ होइन, म चाहिँ त्यो बाटोबाट डाइभर्ट भएको छु। एकदमै प्रतीकात्मक कथा पढ्दा, कविता बोल्दा बोल्दै पढ्दा पढ्दै बुझ्ने के कविता, यहाँ त कथा बुझ्न गाह्रो हुन्छ। आख्यान लेखेर कविताको नाम नदिउँ भन्ने मेरो अभियान छ। मेरो कथाहरू एकदमै प्रतीकात्मक छन्।
हाम्रो पठन संस्कृतिबारे तपाईँको बुझाइ के छ? तपाईँले सुरुमा भन्नुभएको थियो, यो प्रसङ्ग मैले अन्त्यमा किन जोडेँ भने मान्छेहरूले प्रेम मात्रै पढ्छन्, यौन पढ्छन् अथवा त्यस्तै अल्लारे शैलीका कुरा पढ्छन्, गहन पढ्दैनन् भनेर भनौँ न, यो औसतभन्दा माथिल्लो किताब हो अथवा पाठक भनेर भन्नुभएको थियो नि।
कविता पठन
हाम्रो पठन संस्कृतिको बारेमा तपाईँको बुझाइ के छ?
पठन संस्कृति कसैले सुन्नेछ भन्दा म चाहिँ नकार्छु। पठन संस्कृति एकदमै छन्। यदि नभएको भए निलो प्रेम अहिले राइज गरेर गएको छ होइन। त्यो कन्टेन्टहरू अब त्यो लेभलका पाठकहरूलाई म्याच खायो गइरहेछन्। तर समग्र भन्नुपर्दा अमर नेउपानेजीले मलाई एक दिन भन्नुभयो, राजी कविता 5000 हामी फाइन प्रिन्टबाट छाप्थ्यो, तर अहिले आख्यान 1000 छाप्छन् फाइन प्रिन्टले भन्छन्। कविताको बजार खस्किएको भन्न मिल्दैन, पठन संस्कृति चाहिँ शून्य भएर गएको हो भन्दा फरक नपर्ला मलाई।
मुक्तक गीतको रेकर्ड भएको छ नि तपाईँको?
मेरो 15-16वटा गीतहरू रेकर्ड छन्, अरू हुनेवाला छन्, पैसा लाग्दो रहेछ, त्यस कारणले गर्दा बिस्तार यो गाह्रो रहेछ यो विधा।
रेकर्ड छन्, हुनेवाला छ।
गीत रेकर्ड गर्नु भनेको जिस्किने होइन भन्ने लागेर अलि यसलाई
किताबमा त लगानी गर्नु परेको छैन नि?
किताबमा लगानी गर्नु परेको छैन।
ल ठिक छ। ल, फिरदोसको साँचो एउटा फरक स्वादको कथा सङ्ग्रह। हामी यसै कथा सङ्ग्रहका लेखक राजबाबु श्रेष्ठ सागरसँग संवाद गर्दैथ्यौँ। तपाईँलाई धेरै धन्यवाद यो समय उपलब्ध गराउनुभयो। तपाईँको लेखकीय यात्रा सबल रहोस्। जसरी तपाईँले चाहिँ एक हिसाबले फरक ढङ्गबाट मैले लेख्ने प्रयास गरेको छु भन्ने कुरा तपाईँको दाबी छ, यसलाई अझै बढी विस्तारित होस्। शुभेच्छा, शुभकामना।
धन्यवाद यहाँलाई पनि। एपी वानमा मलाई एउटा गेस्टको रूपमा उभ्याउनु भयो। मेरो फिरदोसको साँचोको परिचर्चाका बारेमा एउटा गहन विषयवस्तु भयो। कतिपय क्वेसनहरू निकै मलाई त्यो घाँटीमा अड्केको हड्डी जस्तो पनि भयो, निकै अप्ठ्यारो जटिल क्वेसनहरू गरेर पनि उत्रिन म सफल भएँ भन्ने मलाई लाग्छ। धन्यवाद एपी वानलाई र विशेष गरी हाम्रो मोहराज शर्मा सरलाई।
हस् हस्। फिरदोसको साँचो यो कथा सङ्ग्रहका कृतिकार राजबाबु श्रेष्ठ हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।